मलाई सपना दिदीले के पठाउनु लाएर रहेछ नभन्ने कुरा?
अब घोर्ले छोरो त के होला नि स्पेसल?
लुगा त होइन अरे।
कहाँ बस्नुहुन्छ सपना सिस?
दुवै दिदी।
ए।
एकल महिला हो, लास्टै सङ्घर्ष गरेको महिला हो।
है।
मेरो लुगा, म त लुगा पठाउने दिदी लुगा हो भने भनेको ग्रुपमा लुगा,
5 वर्ष भयो दिदी मैले सुनेको त्यो दिदीलाई।
म लुगा पठाउँदिनँ रे। के चाहिँ रहेछ भन्न खोजेको?
त्यही त, त्यो लुगा
अब यसलाई खोज्नु नि भयो परमात्मा।
डेली युजको लागि चिज पठाए पो सधैँ लाउँछ नि त। अब अहिले हामी तिनजनाको फेस हेर न, उस्तै देखिया। यो दिपाको स्टाइल र मेरो स्टाइल उस्तै उस्तै।
ओइ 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 दिदी, मलाई त्यस कलर हाल्न मन छ क्या।
त्यो कलर र यो ब्लिच हो क्या नानी, हाइलाइट होइन।
दिपा रे।
तिमी किन हाल्छौ अहिले? तिमी यही राम्रो छ त, तिम्रो कपाल फुल्या पनि छैन।
औ तिमी यसरी लभको रियाक्ट गरेर पठाउने, डराउँछु म त, नपठाऊ।
अनि त्यसपछि तिमी हाइलाइट गर त दामी देखिन्छ।
यहाँ म
हाइलाइट गर्ने भनेको यो कपाल रातो भएर मिल्दैन अरे के अहिले।
हो, यो यसलाई पहिला फाल्नुपर्छ क्या।
फाल्ने हुँदैन रे त यहाँ त। नि म त कति भनिसकेको थिएँ फालिदिनु भन्दा हुँदैन भन्छन् त।
ड्यामेज हुन्छ कपाल नानी, त्यही ड्यामेज भएको हो मेरो, नफाल, यस्तै ठिक छ।
म त दिदी
कपाल फाल्दाखेरि के ड्यामेज हुन्छ।
ब्लिच हुन्छ अरे, के भन्छ अरे, म त दिदी कपालमा कलर जिन्दगीमा के अरे त्यो हाइलाइट गरेको म जिन्दगी गर्दिनँ।
कलर मेरो बुढोले कलर ल्याएर हालिदिएर ताइन तुइको बिगारिदिएर कपाल।
कस्तो राम्रो कपाल थियो पहिला, अहिले केही न केही भयो, जिन्दै खुइल्यो। फर्स्टमा हजुर नानी नमस्ते।
ब्लिच गर्नु भनेको के के हो ब्लिच भने दिदी?
त्यहाँ पार्लरमा ब्लिच गर्ने भन्छ के, फेसमा पनि ब्लिच हुन्छ, कपालमा पनि
त्यसलाई पहिला त्यो कपालको कलरलाई चाहिँ खुइलाउने, एउटै कपाल बनाउँछ। त्यो कालोलाई पनि सबै खुइलाएर खैरो बनाउँछ कि, त्यसलाई पनि खुइल्यो, कालो पनि खुइल्यो, अनि त्यो खैरो भएपछि अनि बल्ल त्यसमा कलर लाउने हो।
कलर हाल्न मिल्छ।
यो 8-9 घन्टाको प्रोसेस हुन्छ।
फेसमा पनि ब्लिच गर्छ नि दिदी कतिले, म त
गर्छन्।
I'm working in salon रे।
मैले रहेछ कहिले केही नगर्ने, हातको नङ पालिस लाउन जाने भनेको हाम्रो ब्युटिसियन बहिनी है आइसकिन् बरु।
Okay, I know. I'm working in salon रे, I know रे। ओके,
हेर्न म ल्याउँदा
तपाईँले कहाँ काम गर्नुहुन्छ? आउट अफ कन्ट्री कि नेपालमै हो? इङ्ग्लिस हेर्दा त आउट अफ कन्ट्री हुनुहुन्छ जस्तो लाग्यो। USA. Okay.
त्यसो भन्दा कलर फालिदिनु न भन्दाखेरि यहाँ छैन भनेर भने मलाई त एकचोटि पार्लर जाँदा
ब्लिच गरेको नि महँगो पर्छ, फेसमा पनि ब्लिच गर्छन् मान्छेहरू, तर मैले एकचोटि बुझ्दा हुन्छ नि बुझ्नु अरे।
मलाई हाइलाइट गर्नुमा खतरा मन छ भए। अब एक महिनापछि गर्छु, अहिले गर्दिनँ। ओ दिदी, मलाई एउटा राम्रो चस्मा ल्याइदिनु है।
ल मङ्गला आउँदा पठाइदिउँला। हुन्छ।
मङ्गला त एक महिनापछि हो।
र
भइसक्यो।
मेरो ट्रान्जिटमा पढ त्यहाँ लिन आउलिस् नि त, ट्रान्जिट भएको बेला।
मिल्दैन, ट्रान्जिटमा छिर्न मिल्दैन।
भाडाको के अरे कति महँगो हुन्छ, लास्ट एक्सपेन्सिभ हुन्छ। हजुर पनि युएसमा हुनुहुन्छ अझै, बेसिकली हजुर स्यालुनमा काम गर्नुभयो भने चाहिँ हजुरको त वर्किङ our पनि राम्रो हुन्छ, पे त्यहाँ हामीहरूले त एफोर्ड गर्नै सकिन्न।
60।
सो गुड, आउनु माथि आउनु भयो बोल्नलाई। तपाईँको फेक आइडी रहेछ, के हुन्छ त बोल्न?
कति पर्छ त्यहाँ गुच्चीको चस्मा?
ओइ टु मच एक्सपेन्सिभ हुन्छ गुचीको चस्मा त,
हँ?
महँगो हुन्छ। पाडाको बिजी छु। ओके,
कति भन्नाले महँगो भने?
100-200 डलर होला।
हेरेरी हुन्छ नि अब महँगो, अब हेरी हेरी नेपालीमा भनिदिउँ, हेरी हेरी हुन्छ नि अब। म कति महँगो महँगो हुन्छ, 2-3 लाख, 4-5 लाख, हेरी हेरी हुन्छ नि।
लाखको कुरा
10,000। नर्मल चाहिँ मैले लाउने भनेको चाहिँ म धेरै महँगो लगाउँदिनँ, त्यो 20-25 हजारसम्मको मात्रै लाउँछु मैले चाहिँ, त्योभन्दा महँगो चाहिँ लाउँदिनँ। एउटा 50,000को, अरू चाहिँ त्यही 20-25 15 त्यस्तै।
ईशा बुढा थियो कि। हेलो बहिनी, किन नसोधेको? नेपालमै हो क्या र?
त्योभन्दा महँगो चाहिँ लाउँदिनँ चस्मा।
सुजु सिस्टर नमस्ते। 10,000को नि हुन्छ, मैले फलो गरेको छु।
खबर।
दिदी नमस्ते। के खाइस् मुटु? मुटुले खाएको देखेर डाइजेस्टै हुन्न हामीलाई, टेन्सन नगर।
तिन चारचोटि खाइसकेँ।
अब फेरि भोक लाग्छ अहिले 10 20 मिनट।
तर सबै आधी आधी फालेको छु है कसम। मलाई आज किनभने के भएको
दिपा दिदी दर्शन दर्शन साना। के छ नानी?
के छ दिनुहोस् त अझै। मेरो चस्मा भाँच्यो के। ए घरि के खान्छु घरि के खान्छु एक्लै। भेना ड्युटी।
हेलो।
ड्युटी।
हेलो, किन मेरो नेट टिपेन? केटी केटी ओ केटी। ए मेरो नेटै गयो क्या भन्ने मानेको, तेरो नेट गयो कि मेरो?
ओइ
दिपा सिस्टर नमस्ते। नमस्ते दिदी, के छ? के खाएको र त्यस्तो है रे? युएस 1200को राम्रो हुन्छ। ए महँगो हुन्छ नि दिदी, एक्सपेन्सिभ हुन्छ।
यसलाई सुतिने कति बजिसक्यो नेपाल? 8 9 10 11 बजिसक्यो। सुतै अन्त पसल बन्द भयो छैन?
11 बजे हौ। यहाँ त 10:30 भयो।
होला पसल त बन्द, पसल बन्द भयो होला नि।
कस्तो राम्रो बायो रहेछ। खुसीको गन्तव्य खोजेर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै बिच बाटोमा हराएको यात्री हुँ रे। आ यस्तै भएको छ हौ जिन्दगी, खै के हो के हो। ईशाको बायो चाहिँ मन पर्यो।
कसले?
ईशाले बायो लेखिछिन् क्या यहाँ।
ए यो लेख्छ नि त।
खुसीको गन्तव्य खोज्दा खोज्दै हिँड्दा खोजेर हिँड्दा हिँड्दै बिच बाटोमै हराएको यात्री हुँ। हो स्वादै खली खली यस्तै भयो जिन्दगी। Thank you so much Ajayji for membership. हाँस्छिन् फेरि, हाँसेको स्टिकर पठाएर हुन्न कि? ठिक छ है दिजु, बायो एकदम कडा छ बायो मेरो। लु सर धन्यवाद है गिफ्ट हानेकोमा। नहान्नु फेरि अहिले म त डरै लाउँछ।
मलाई हान्नु मलाई।
ए यसलाई हान्नु।
एउटा उडी चुप्पा हान्नु त कति लेभल पो रहेछ त।
हान्नु भयो तँलाई पनि।
Thank you.
उडी उडी चुप्पा हानिदिनु अरे।
त्यो फुल दिने होइन के? फुलै दिनु न दिएपछि के त्यो जाब फ्यास फ्यास फुल दिए 23 लेभल बोकेर।
के छ खबर दिदी? यस्तै स्ट्रेसफुल छ, तनाव छ, सुनिरहनु भयो होला, सामाजिक सञ्जाल देखिरहनु भयो होला, यस्तै हो। बी अवेर, मैले त हजुरलाई त्यही भन्छु, मनदेखि दिदी मानेको मान्छे हो, अलिकति विचार गर्छ होला। हजुर पनि क्लोजेस्टमा होइसिन्छ, बी केयरफुल, त्यति भन्छु, टेन्सन नलिनु। हवस् दिजु।
ओइ मेरोमा त ब्लकमा हुनुहुँदो रहेछ त। को हो दिदी?
ओइ गिफ्ट के काम हो? खोइ मलाई नि फलो गर्नु भएको छ। मैले तपाईँ यो नयाँ आइडी फ्याट्टै मान्छे चाहिँ कहाँ चिन्छु त?
अनि क्लोज हुनुहुँदो रहेछ, बी केयरफुल भन्नु लागिसक्यो त।
के सुजु दिदीलाई? अँ, त्यो त्यस्तो त्यस्तो दासी देऊ ल। अनि हजुरलाई के दिने हामीले?
को हो भन्नु त चिने हो तपाईँले? मैले त ब्लक लिस्टमा रहेछ नि त, को हो?
अँ, मैले चिने राम्रो दिदी, तैँले के गरेर ब्लग हानिस् थाहा भएन। त्यस्तो कहिल्यै कमेन्ट कुदाउनु कसैको गेस्टमा जानुहुन्न।
कमर देखेर त ब्लक हानेको, त्यतिकै ब्लक हान्छु होइन।
र
दिएपछि अनि हजुरले के दिने नि? तेरो गाडी दिने जाँड,
तेरो बाटो काट्छु लु जा यहाँबाट गइहाल मुर्दार सिधै ब्लक।
तेरो दुप्लेर तँलाई के दिने भन्छ राणा छोरा त।
अँ, तँलाई त काट्टो हानेर यहाँबाट पठाइहाल्छु मैले, पठाइसकेँ कोमामा।
भनिदिएको क्या म त त्यतिकै जिस्काएको नि हो, मलाई किन चाहियो? खै ब्लक लिस्ट यसो प्रोफाइल खोलेर हेर्न जानु पर्यो भनेको त ब्लक लिस्ट
म जान्छु वान मन्थमा युएसए। ए
भयो, म हेरेर आउँछु।
वान मन्थमा युएसए जानुहुन्छ? बी केयरफुल दिजु। अब मलाई त थाहा पाइरहेको छ।
बोलाउँदैन कि काममा आँट भयो।
कहाँ नयाँ
हुँ? मोहिनी बहिनी त आज फोन गर्दिनन्, सपिङ गइछिन् केटाकेटीलाई लुगा आफूलाई। आज मोहिनी बहिनी लाइभतिरै आउनु।
बच्चा बच्ची भएपछि बच्चा बच्चीलाई पनि टाइम दिनु पर्यो।
मलाई सपना दिदी